अरे बाबा रे बाबा, ऐसा कोई मारता है क्या भाइ? कतार पुग्न कति हतार थियो दिपेन्द्र सिंह ऐरीलाई आज यार। आमामामा, जस्ट वर्ड छैन यार भन्नलाई। दिपेन्द्र सिंह भनेको यस्तै किङ बनेको छैन है। This is called real power of Nepal. वीर गोर्खालीको पावर यही हो के। डराइसक्यो पुरै कतार, कतारमा भइसक्यो हतार। आमामामामा, दिपेन्द्र सिंह ऐरीलाई नयाँ साल मनाउन कति हतार थियो यार। आमामा, कसैले त्यति सिक्स हान्छ यार? 300को स्ट्राइक रेटले, आमामामा, 21 बलमा 64 रन। के हो क्या यार, मजाक चल रहा है क्या भाई साहब? इतना मारोगे आप? कोई भी आएगा धुन दोगे? मजा आयो के, कसम यति खुसी भइरहेको छु नि आज, खुसीको ठेगाना छैन के। नयाँ वर्षको गिफ्ट यस्तो मजाले दिनुभएको छ दिपेन्द्र सिंह ऐरीलाई, हामी सबै नेपालीको लागि मजा आयो के। यस्तै उहाँले किङ बनेको छैन। आमामा, छक्का पे छक्का, छक्का पे छक्का। आइपिएलमा पक्का भनिरहेको छु म, नेक्स्ट इयर कुनै न कुनै टिमले दिपेन्द्र सिंह ऐरीलाई लिन्छ के। यो म्याच हेरेर, एउटा म्याच मात्र होइन कि, भनिरहेको थियो नि इन्डियाहरूले मङ्गोलिया खिलाफ हान्छ भनेर, आज देख्यो होला इन्डियाले पनि। This is real power of Dipendra Singh Airee के। नेपालीमा कति पावर छ अब इन्डियनहरू पनि म भन्न चाहन्छु के। आइपिएलमा यसपालि राखेन नि, तर अब चाहिँ राख्छन् के नेक्स्ट इयरदेखि। दिपेन्द्र सिंह ऐरीको त ठाउँ पक्का भइसक्यो। बलिङमा पनि हेर्नु न, कति मजाले उ गर्नुभएको छ यार, मजा आयो, जे होस् मजा आयो के। फाइनली नेपालले कतारसँग पनि आज म्याच जितिसकेको छ टोटली रूपमा र बधाई छ नेपाल टिमलाई र 4 पोइन्ट लिई ग्रुप स्टेजमा नम्बर 1मा आइसकेको छ है। This is called Nepal power. मजा आयो के, अरू शब्द नै आइरहेको छैन आज भनौँ न, यति खुसी भइरहेछ कि मन, मजा आयो कि। तपाईँहरू पनि यदि मिस गर्नुभएको छ आजको म्याच भने धेरै कुरा मिस गरिसक्नु भएको छ के। नयाँ साल मनाउन जानुभयो, नयाँ साल आज मन्यो हाम्रो म्याच हेरेर, छिटो छिटो गएर हतारमा नयाँ साल मनाएर आयो र म्याच हेर्न बस्यो के, र यति मजा आयो कि वाउ, जस्ट वाउ भयो क्या आज पिचमा यार, मजा आयो। बलिङ तर्फबाट धेरै राम्रो भयो र ब्याटिङ तर्फबाट त कुरै नगरौँ। र ब्याटिङको कुरा गर्दाखेरि चाहिँ म तपाईँलाई लिस्ट देखाउन चाहेँ। सुरुमा कुशल भुर्तेलले 11 बलमा 12 रन हान्नुभयो। मोहम्मद आसिफ शेखले 41 बलमा 52 रन उहाँको दमदार पारी भयो। त्यसपछि रोहित कुमार, रोहित पौडेलले चाहिँ 17 बलमा 18 रन, कुशल मल्लको पनि दमदार पारी भयो, 200 लगभग स्ट्राइक रेटको, 18 बलमा 35 रनको, दुईटा चौका र तिनवटा छक्काले। त्यसपछि एज अलवेज किङ म भन्छु, हरेक भिडियोमा उहाँलाई किङ भन्छु, 21 बलमा 64 रन हानेर सातवटा छक्का र जम्मा तिनवटा चौका के, बुझ्न सक्नुहुन्छ पावर भनेको यही हो के। हानेर 304.76को स्ट्राइक रेटले उहाँले 21 बलमा 64 रन बनाउनु भयो, जसले गर्दा नेपाल 210को स्कोरमा पुगेर नेपालले मजाले यो म्याच जित्यो। त्यसै गरी सन्दीप जौरेलले 6 बलमा 7 रन, गुलसन कुमारले 4 बलमा 5 रन, विवेक यादवले 4 बलमा 5 रन र सोमपाल कामीले चाहिँ खेल्न पाउनु भएन र नेपाल 210को टार्गेट पुर्याएर मजाले जित्यो के। सो तपाईँहरू यो म्याच आजको हेर्नुभयो कि हेर्नु भएन? यदि हेर्नुभयो होला भने यो भिडियो तपाईँ लाइक नगरिकन बस्नु सक्नुहुन्न, यदि नेपालको रियल तपाईँ फ्यान हुनुहुन्छ भने। सो मजा आयो, नेपाल जितिसक्यो, नेपाल अहिले ग्रुपमा टपमा छ र यही हेर्न चाहन्छौँ हामी। र म्याच सुरु हुनुभन्दा पहिला नै मैले भिडियो बनाएको थिएँ र त्यसमा भनेको थिएँ नेपाल मजाले जित्छ। नेपाल भनेको वर्ल्ड कप क्वालिफाई हो, यतिकै क्वालिफाई भएको छैन। अब मजा आउँछ र विश्वले चिन्छ कि अब नेपालले यतिकै खेल्यो भने। आज मजा आयो के, जस्ट मजा आयो। सो आजको लागि यस भिडियोमा यति नै। हजुरहरू यदि रियल नेपाली क्रिकेटको फ्यान हुनुहुन्छ भने नेपाल क्रिकेट सम्बन्धी एक एक न्युजहरू नछुटाउनलाई हाम्रो च्यानललाई सब्सक्राइब हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियो यही नै अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद, जय नेपाल।